हेलो गाइज, आज चाहिँ सेप फोक्सुन्डोको डे 2। हामी आरआर होटलबाट चेकआउट गऱ्यौँ अनि त्यसपछि केटाहरूले ब्याग बाँध्दैछन्। हामी अब यहाँ जाजरकोटबाट 75 किलोमिटर अफ रोड अगाडि जान्छौँ, साँझ पुग्छौँ। अहिले बिहानको 9 बज्यो, साँझ पुग्छौँ हामी। अनि त्यसपछि त्यतै बास बस्छौँ आज। त्यसपछि भोलि चाहिँ हाम्रो ट्रेकिङ सुरु हुन्छ होइन। ल, so excited guys, see you next video.
ल गाइज, आज हाम्रो चाहिँ सेकेन्ड डेको ट्रिप चाहिँ सुरु भएको छ। अनि हामी चाहिँ अहिले बिहानको लगभग 9 बजीतिर चाहिँ यो जाजरकोटको सदरमुकाम खलङ्गादेखि चाहिँ अब दुनी भन्ने ठाउँको लागि निक्लेका छौँ। अनि जानकारी अनुसार चाहिँ लगभग अफरोड चाहिँ 75 किलोमिटर रहेको छ। अनि हाम्रो टाइम चाहिँ एभरेज करिब करिब हामी 4 देखि 5 घन्टामा पुग्नेछौँ। अनि अहिले हाम्रो चालकमा हुनुहुन्छ दिवस दाई। दिवस दाई,
हेलो।
ल यति नै हो guys, see you in the दुनियाँ है त।
पर्दैन।
अटिन्छ यहाँ कहाँ कसरी अटिन्छ त्यसो भन।
त्यो माथि ढ्याप्प हुन्छ कि भिरले हुन्न के लोड हुन्न के
अटिन्छ झ्याप्प। अरे यार, यहाँ र यहाँ ब्याग राखेर कसरी अटिन्छ के?
नै भिर्नेले भिर्छ तर ढ्याप्पै सपोर्ट हुन्छ भने के चलाउनेलाई।
ए आएर बस त एकछिन, बस एकछिन।
लैजाने हो कि मलाई टाढा कहीँ मोह लाएर। जान मन छैन भने लाने छौ कि फेरि बाँधेर। लैजाने हो कि मलाई टाढा कहीँ मोह लाएर। जान मन छैन भने लाने छौ कि फेरि बाँधेर।
जुस भन्छौँ, खाजा साजा केही खाएको छैन।
खामा पानी स्यालको बिहे हो कि म नै बेहुली बनेर।
अगाडि छ रे के बजार छ रे।
त्यही भन्दा भन्दै कहिले किन्दैन। ल गाइज, हामी चाहिँ अब चिसापानीतिर लाग्दैछौँ।
साना यहाँ संसारमा ठुलो सपनाहरू साँचेर।
यो चाहिँ भेरी नदीको पुल हजुरले देख्न सक्नुहुन्छ।
नयाँ नौलो डाँडा पारी खुसियाली पाउने हो कि मेरो सपनाहरू पनि उनीलाई सुम्पिने हो कि। नयाँ नौलो डाँडा पारी खुसियाली पाउने हो कि मेरो सपनाहरू पनि उनीलाई सुम्पिने हो कि।
अनि द्रोण, कस्तो लागिरहेको छ अहिलेसम्म? बवाल कस्तो छ? आँखाले ठिक छ नि? होइन दाइ, बहुत मजा, रमाइलो भइरहेको। मजा। तिलक दाइ कस्तो लागिरहेको त?
आशामा उज्यालो देख्नलाई आफ्नो दुःख लुकाइदिन्छु।
यहाँ देख्न सक्नुहुन्छ हजुरले हाम्रो तिलक दाइको एमटर्क ठिकै छ। अनि दिवस दाइ,
जति नै पीडा आए नि उनीहरू सामु मुस्काइदिन्छु।
इन्जिनियरिङमा यसको केही शब्द, केही न्यारेसन?
नयाँ नौलो डाँडा पारी खुसी यो आफ्नै पाउनेछु है। साँचेको सपनाहरू पनि आफूलाई सुम्पिनेछु है। नयाँ नौलो डाँडा पारी खुसी यो आफ्नै।
चलाउँछन् केटाहरू, स्पिडमा हिँड्छन् तिनीहरू, त्यो कारणले गर्दा उनीहरू 5-6 घन्टा लाग्छ, तपाईँहरूलाई 6-7 घन्टादेखि कम लाग्दैन तपाईँहरूलाई बाइकमा पनि। तपाईँको यहाँदेखि भाडा कति छ भनेपछि 3200 लाग्छ दुनै पुग्नलाई।
ल सर, तपाईँको तेल फुल गर्नु।
भाडा
भाडा गाडीकै भाडा भने चाहिँ तपाईँ त आफ्नै बाइक ल्याएर धेरै सुविधा। ट्याङ्की फुल हुने पनि उस्तो गरेर त्यहाँ सेफ फोक्सुन्डोदेखि तल बोर्डिङ भन्छ, त्यहाँदेखि यहाँसम्म फुल गर्ने भने पुग्छ तलमाथि अपडाउन।
तपाईँ सर यहाँबाट 200 किलोमिटर मात्रै हो रे।
200 किलोमिटर होला अनुमान। त्यो दुनै जानलाई अझ त्यहाँ माथि जानलाई केही नमानी 250 270-80 किलोमिटर होला बोर्डिङसम्म।
जम्मा सात पुगिन्छ।
75 भन्थ्यो त बे, सरले हो यार।
त्यही भनेर यति छिटो हिँडेको।
75 किलोमिटर
नाइ त्यहाँ जाजरकोटदेखि तलबाट दुनै लेखेर 100 कति लेखेको थियो भनेपछि 32 लेखेको थियो। त्यतिखेर हामी यहाँ आउन कति थियो कि केही घटाएर भने मैले।
हाम्रो अनुमान।
ल अहिले हामी चाहिँ अब यो जाजरकोटी सोनिया गेस्ट हाउसमा चाहिँ यसो अब नास्ता पानी, चिया पानी भनौँ न, त्यसको लागि चाहिँ हामी रुकेका छौँ। अब यहाँदेखि चाहिँ अब दुनैको डिस्टेन्स चाहिँ करिब करिब अब दाइले भनेअनुसार चाहिँ अब
दिदी समोसा कसरी हो?
केटाहरू आत्तिन्छ यार, 45-48 किलोमिटर छ अरे दुनै।
समोसा कसरी हो?
जाजरकोटबाट 70 ठिकै छ।
15 रुपियाँ एउटा, जति छ सबै ल्याउनु।
समोसा सबै ल्याउनु है।
70 भनेपछि त्यही हो कि सर, यहाँबाट 45 कति किलोमिटर। त्यही हो, हामी अलिकति आयौँ नि यता त।
टाढा भए पनि मेरो माया गाडा छ नि, फुल होइन प्रिय काँडे मानी र मोलानी। आकाशको तारा यो धरती सारा तिम्रै लागि, नजिक छैन छाड्ने त होइन बाटोमै। तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुवाउनु माया लाउनु मेरो छाया पनि सधैँ सताउनु।
भाइले यता उता भन्ने रहेछ नि त।
तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुवाउनु माया लाउनु मेरो छाया पनि सधैँ सताउनु।
मिनी झरना मिनी।
माथिल्लो बाटो बस जाने होला।
ङाला सेमला राजा एनुन एदा चेखेन तिङ्रे थान्बा, दुःख सुख जेनुन थासै चोलोइ मेलान मान्बा।
सिसिनी सै चुलुइमी ngala maya eda chekhen tharing ta sai emi maya khabadamba ela jailen।
अर्को जुनी त थाहा नै छैन, यही जुनी मायाले बाँधौला। आइदेऊ न साथमा यो कालो रातमा, आइदेऊ न साथमा यो कालो रातमा। जिन्दगी भनेको घाम र छाया, दुई दिनको माया होइन होइन। अमर छन् हेर मुना र मदन बिर्सेको छैन।
हामी अझै
तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुवाउनु माया लाउनु मेरो छाया पनि सधैँ सताउनु।
होला झरेर पार्न घर।
तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुवाउनु माया लाउनु मेरो छाया पनि सधैँ सताउनु।
बाबु के हो ल भन।
20 रुपियाँ ल्याउनु न।
खै त गाना।
लक्ष्मण गिरी।
लक्ष्मण गिरी एउटा गीत गाइदियो मिठो।
ल ल ल
स्वर्गैकी अप्सरा आज भई म झरी, लजाउँदै लजाउँदै मेरै छेउमा सरी सरी हौ कि परी, च्याप समाई काखमा राखी लाखो घरी परी
ल भयो, चलो चलो चलो
ल
सुस्ता सुस।
चलो चलो।
ल भाइ।
स्वर्गैकी अप्सरा आज भुइँमा झरी, लजाउँदै लजाउँदै मेरै छेउमा सरी, झपक्कै मिल्याएको जिउडाल चरी है कि परी, च्यापा समय काखमा राखौ लाग्दो घरी मेरी चम्पा पुक्क पुक्क गाला, पुक्क पुक्क गाला, हाँसमै साथ छोड्न छैन मेरी चम्पा, गया परान जाला, गया पर।
के भयो? खुट्टा यस्तो भयो, गाडी हाट उठाउन एकछिन कोही किन आउन्न भन्छ।
नजिक आउने क्या, मेरै खुट्टा चल्दिनँ। यस्तो हिँड्नु खच्चाएर हिँड्नुपर्छ, खच्चाएर।
त फेरि किन ज्यान फालेर दुबुरिस् त फेरि?
अनि त्यो गर्छु कि
होइन, त्यो त मैले पारेको।
खुट्टा लास्टै गयो क्या, खुट्टा भाँच्छ जस्तो लागिरहेको मलाई।
त्यहाँ भाँच्दैन यार।
यता लागि मेरो अर्को खुट्टा यार,
तल के भयो?
गयो क्या मेरो खुट्टा।
मर्क्यो?
कहाँ लाग्यो?
यहाँ मर्क्याएकै सड्क्यो यस्तो गरेर खाल्टो मेरो खुट्टा।
ए यस्तो यस्तो गरौँ, यस्तो गरौँ, यस्तो गरौँ,
एउटा लोट्या मर्का।
अब हेर्नुभयो बाइक पल्ट्यो होइन, अनि ऊ चाहिँ भिडियो बनाइरहेको थियो कि क्यामेरा उसको हातमा थियो। अनि ऊ चाहिँ अब म पल्टेँ भनेर मैले बाइकमा रेस दिइरहेको थिएँ, साइलेन्सरबाट पानी छिर्छ भनेर। हाम्रो बाइक त्यहाँ छ होइन, अनि हाम्रो टिम चाहिँ सबै यहाँ टिम। उसको चाहिँ खुट्टा मर्के जस्तो छ कि, ऊ चाहिँ बाइक उठाउने भनेर दुगुरेछ कि बेसमरी, अनि त्यही भएर उसको खुट्टामा चाहिँ लोट्यो ऊ पनि पानीमै। पाल्ट्यो नि त, मै हो पल्ट्यो होइन, तपाईँले क्या खाल्टो रहेछ क्या, त्यहाँनिर पल्ट्यो क्या। हामीले हाल्न पर्ने अलि माथिबाट रहेछ, यहाँ खाल्टोनिर पऱ्यो क्या बाइक, त्यही भएर यहाँ चाहिँ अलिक ख्याल गर्नु होला, डेन्जर छ पानी, खाल्टो रहेछ क्या यार। हाम्रो यात्रामा अब दिप्सन हिँड्न सक्दैन भन्दैछ, अब उसको खुट्टा हिँड्नै सक्दैन, चप्पल लाएर ट्राभल गर्ने भने अब भोलि हिँड्ने होला, ट्रेकिङ सुज पनि भिजेको। अब एकछिन हामी रेस्ट गर्छौँ होला, अनि त्यसपछि जान्छौँ।
एक बोतलहरू पानी मगाऊ।
ल एक बोतल फेरि पानी मगाऊ।
बाइक पल्टाइयो होइन, अब यहाँनिर बाइक पल्टाइयो, यहाँ चाहिँ घट्टा रहेछ, सर र पानी घट्टामा म त सानो फर्कन्छु फर्कन्न। ए दिप्सन, ए दिप्सन नाम्सारे है पेन्सन पट्टामा
एम्बुलेन्स जानुपर्छ क्या, एम्बुलेन्स जानुपर्छ क्या।
कहाँ घर?
फर्किने होइन, मुझे घर जाना है।
त्यो एम्बुलेन्स हुँदैन, कतिखेर फर्किन्छ यार
त फर्किस् नि त।
घर होइन।
अब हामी चाहिँ यहाँबाट निस्किन लागेको। जुत्ता चाहिँ मैले यसरी बाँधेको छु यहाँ बाइकमा होइन, सुक्छ भनेर भोलि हिँड्न पर्छ। यो खोलाले एकचोटि पल्टायो, दिप्सनमा खोच्चाइरहेछ। ल गाइस, होप अगाडि हस्पिटलमा गएर यसलाई चेक गराउने हो, त्यसपछि हामी अगाडि बढ्छौँ। ल गाइस, अब अगाडि बढौँ है।
लगायत हजुरहरूले चाहिँ यो बाइकमा देख्न सक्नुहुन्छ, जुत्ताको चाहिँ बाइक चाहिँ जुत्ताको सोरुम बनेको छ। अनि खास कुरा के भन्दाखेरि चाहिँ अब भर्खर तपाईँले भिडियोमा देख्नुभयो, बाइक चाहिँ अब त्यो क्रस गर्ने बेला चाहिँ, त्यो खोला क्रस गर्ने बेला चाहिँ बाइक चाहिँ बिचमा पल्ट्यो। अनि पल्टिसकेपछि चाहिँ अब दाइले एक्सिलेटर बढाइराख्नु भयो। अनि म चाहिँ भ्लग भिडियो चाहिँ बन्द गरेर अब त्यो बाइक उठाउनु जान्छु भन्दा चाहिँ अब मेरो खुट्टा चाहिँ त्यो फ्र्याक्चर भएको, अनि राइट खुट्टा चाहिँ। अनि अहिले चाहिँ त्यो अब अलिकति भनौँ न नाजुक अवस्थामै छ। उहाँ गएर अब हस्पिटल जाने कुरा छ, गएर चेक गरेर चाहिँ थाहा हुन्छ अब के हुन्छ भनेर। अनि पुरै इमोबाइल भइसकेको छ खुट्टा चाहिँ, चल्दा पनि चल्दैन, त्यही नै हो। तर भ्लग चाहिँ कन्टिन्यू रहन्छ है त गाइज। ल
रेलको बाटो पुग्दैछ रे, रेलको बाटो पुग्दैछ रे, तिमी बस्ने सहरैमा। हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर।
आउला बस्याको छु रहरैमा, ए हजुर बस्याको छु हेर्ने रहरैमा। सिटामलको अभावमा मर्नु पर्ने कोही, चोट लागे भोक लागे पनि बस्नु पर्ने रोई हजुर। तुइन चढी स्कुल जान्छन् नानी बाबु गाउँमा, कालो बाटो चिल्ला गाडी होलान् तिम्रा ठाउँमा हजुर। रेलैको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा, ए हजुर बस्याको छु हेर्ने रहरैमा।
न।
हान हान हान।
अब पक्कर ब्रेक हान्नु त होला। ल दोस्रो बाइक।
खच्चर मेरा गाडी मोटर सँगै हिँड्ने भिरमा, नुनको भारी पिठ्यौमा नाम्लो मेरो शिरमा हजुर। दाउरा घाँस खाली खुट्टा छैनन् चप्पल जुत्ता, रातो कार्पेट ओछ्याउँछन् रे तिमीले टेक्दा।
हाँसले गरिरहेको छ तपाईँ कसरी ढल्छ?
च्याउचौ बगाइहाल्यो।
चाउचाउ बगायो।
समाते।
त्यो चाउचाउ।
हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा, ए हजुर बस्याको छु हेर्ने रहरैमा।
रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा।
रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा।
के हो भाइ के हो
हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बसेको छु रहरैमा। ए हजुर बसेको छु हेर्ने रहरैमा। सिटामलको अभावमा मर्नु पर्ने कोही, चोट लागे भोक लागे पनि बस्नु पर्ने रोई। हजुर तुइन चढी स्कुल जान्छन् नानी बाबु गाउँमा, कालो बाटो चिल्ला गाडी होलान् तिम्रा ठाउँमा। हजुर रेलैको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा। हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बसेको छु रहरैमा। ए हजुर बसेको छु हेर्ने रहरैमा।
यो पुरै एरिया चाहिँ जाजरकोट भित्र पर्छ।
बस बस बस।
ओहो
केटाहरू आइरहन्
आइरहेनन्,
तल
सोध्नुपर्छ।
आ कहीं दूर चले जाए हम, आ कहीं दूर चले जाए हम, दूर इतना कि हमें छू न सके कोई गम।
आ कहीं दूर चले जाएं हम, आ कहीं दूर चले जाएं हम, दूर इतना कि हमें छू न सके कोई गम।
ए यस्तो
आ कहीं दूर चले जाएं हम।
ल भर्खरै हामीले प्राप्त गरेको जानकारी अनुसार चाहिँ यो वर्षमा जम्मा जम्मा दुईवटा स्कुटी चाहिँ जान्छ कि नै, जान्छ कि नै?
ल कहाँ छ भन्थ्यो नि, बाइक जान्छ, बाइक जान्छ। अहिले चाहिँ अँध्यारो हुन लागिसकेको छ होइन। धन्नाले चलायो फेरि ढुङ्गाको बाटो। ल अब साथीहरू हामी त्रिपुरा कोटमा ब्लग कन्टिन्यू गर्न पाएनौँ, हामी चाहिँ ब्याट्री पनि लो भयो, बाइकमा पनि धेरै फस्यौँ हामी होइन।
के
त्यसपछि हामी त्रिपुरा कोटमा खाना खान बसेको छौँ। सर थप खाना बोलाम पर्दैन?
पर्दैन।
तेस्रो दिन त पुग्यो।
ल हाम्रो यहाँ फेमस दाल छ।
भोलि आदि जाने
दिपेश के छ?
भोलि आधी जाने, पर्सि बिहान। एकदम राम्रो।
यता हेर त, आँखा किन रातो छ बाउ?
कहिले भोलि आदि जाने अरे।
धुलो बाटोमा।
ए धुलो धुलो हो, ठिक ठिक ठिक, धुलो।
भोलि तपाईँहरू खाना खान सेप्का जानुहुन्छ के?
सेकुवा सेप्का, ओके।
सेप्का।